दर्शकबिन, स्वागत छ यहाँहरूलाई फिल्मी टक एपिसोड नम्बर 9 मा, जहाँ हामी कुरा गर्नेछौँ लेटेस्ट नेपाली मुभी अपडेटको बारेमा। चर्चा सुरु गरौँ फिल्म शुभ विवाहबाट। बिहिबार काठमाडौँको बाँसबारी स्थित रामालय इभेन्टमा अभिनेता प्रदीप खड्का र अभिनेत्री सनिसा भट्टराईले औँठी साटासाट गर्दै इङ्गेजमेन्ट गरे, तर उनीहरूको इङ्गेजमेन्ट वास्तविक भने थिएन। नयाँ फिल्म शुभ विवाहको घोषणा कार्यक्रमलाई रोचक बनाउन निर्माण टिमले फरक शैली अपनाएको थियो, जुन कार्यक्रमको मुख्य आकर्षण रह्यो। फिल्ममा प्रदीप र सनिसा जोडी बाँधेर प्रस्तुत हुनेछन्। यो उनीहरूको पहिलो सहकार्य हो। फिल्ममा हरिहर शर्मा, वसुन्धरा भूषाल, सुनिसा बजगाई, मुकुन्द किशोर भट्टराई, कृष्ण ढुङ्गाना, विशाल पहाडी, अंशु महर्जन, बिन्दा खतिवडा, अनिता बस्नेत, मेक्सम गौडेल, सन्तोष थापा, आसमा गिरी, रामेश्वर रिजाल, सुहाना श्रेष्ठ, रमेश बज्राचार्य लगायतको पनि अभिनय रहनेछ। प्रिया दर्शन फिल्म्सको ब्यानरमा निर्माण हुने फिल्ममा सुदर्शन थापाको निर्देशन रहनेछ। सुप्रिया कटुवाल थापा निर्माता तथा श्याम भुजेल कार्यकारी निर्माता रहेको फिल्मको कथा प्रदीप श्रीवास्तवले लेखेका हुन्। पटकथा तथा संवाद भने रामशरण पाठकको रहेको छ। फिल्ममा राजेश श्रेष्ठको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन तथा अर्जुन पोखरेलको सङ्गीत रहनेछ। रेभन आरती सिंहको पार्श्व सङ्गीत, राजेन्द्र मोक्तानको कलर ग्रेडिङ, विक्रम स्वारको नृत्य निर्देशन तथा साहिल खानको ट्रेलर सम्पादन रहने फिल्मलाई महाशिवरात्रिको अवसर पारेर फाल्गुन 21 गतेबाट प्रदर्शन गरिनेछ। फिल्मको छायाङ्कन भने भदौमा हुनेछ। सात बाचा भन्दा परको सत्य ट्यागलाइन राखिएको फिल्मले विवाहको विषयलाई केन्द्रमा राखेर प्रेम कथा पस्किने जनाइएको छ। बढौँ आजको अर्को अपडेटतर्फ र कुरा गरौँ अभिनेता अरुण छेत्रीको बारेमा। दर्शकवृन्द, हाल प्रदर्शनरत फिल्म गौथलीको व्यावसायिक सफलताले अभिनेता अरुण छेत्रीको करियर नै काया पलट गरेको छ। एकातिर फिल्मको सफलता तथा अर्कोतिर उनको अभिनयको प्रशंसा हुँदा अहिले उनी सर्वाधिक माग हुने अभिनेता बनेका छन्। उनलाई लिएर फिल्म बनाउन निर्माताहरूबीच प्रतिस्पर्धा नै देखिन थालेको छ। उनले पनि लगालग फिल्म साइन गरिरहेका छन्। अरुणले केही दिन अघि निर्देशक मिलन चाम्सको नयाँ फिल्म म मदन कृष्ण साइन गरे। त्यसपछि मिलन चाम्सले नै निर्देशन गर्ने अर्को चलचित्र हरिवंश आचार्यको बायोपिकमा पनि उनी हरिवंशको क्यारेक्टरमा देखिनेछन्। अब उनी अर्को फिल्म लोकल हिरोमा अनुबन्धित भएका छन्। बिहिबार निर्माता सरोज नेउपाने र अरुण बीच लिखित सम्झौता भएको हो। सरोज तिनै निर्माता हुन् जसले यसअघि निर्माण गरेको फिल्म जेरी अनटप ब्लकबस्टर भएको थियो। लोकल हिरोको औपचारिक घोषणा भने 3 वर्ष अघि नै भएको थियो। त्यसबेला फिल्मको मुख्य भूमिकामा जारी जोडी दयाहाङ राई र मिरुना मगरलाई अनुबन्धित गरिएको थियो, तर विभिन्न कारणले फिल्म निर्माण हुन सकेन। अब निर्माता सरोज नेउपानेले अरुणलाई मुख्य भूमिकामा लिएर फिल्म बनाउन लागेका हुन्। फिल्ममा दयाहाङ र मिरुना भने हुने छैनन्। अनन्या फिल्म्सको ब्यानरमा निर्माण हुने फिल्ममा अन्य कलाकार को को हुन्छन् र कसले यो फिल्मलाई निर्देशन गर्छ त्यो भने अहिलेसम्म खुलाइएको छैन। केही दिनमा विशेष कार्यक्रम मार्फत निर्देशक, कलाकार र प्राविधिकको टिम चिनाउने तयारीमा निर्माण पक्ष छ। भविष्य खड्काको पनि लगानी रहने फिल्मले नेपाली समाजको स्थानीय कथा तथा मौलिक परिवेशलाई रोचक शैलीमा प्रस्तुत गर्ने जनाइएको छ। बढौँ आजको अर्को अपडेटतर्फ र कुरा गरौँ चलचित्र ए मेरो हजुर 5 को बारेमा। दर्शकवृन्द, अभिनेत्री तथा निर्देशक झरना थापाको निर्देशनमा बन्न लागेको फिल्म ए मेरो हजुर 5 को शुभ मुहुर्त गरिएको छ। शुक्रबार बिहान ललितपुरको पाटन स्थित बङ्गलामुखी मन्दिरमा विशेष पूजाआजा गर्दै फिल्मको मुहुर्त गरिएको हो। उक्त अवसरमा फिल्मका मुख्य जोडी अनमोल केसी र सुहाना थापाले मुहुर्त सर्ट दिएका छन्। फिल्ममा उनीहरू जोडीका रूपमा प्रस्तुत हुनेछन्। मुहुर्त लगत्तै फिल्मको छायाङ्कन समेत सुरु भएको छ। शुक्रबार एक दिन काठमाडौँमा छायाङ्कन गरेपछि फिल्मको टिम बाजुरा स्थित बडीमालिका मन्दिरतर्फ प्रस्थान गर्नेछ। फिल्मको निर्माण पक्षले जनै पूर्णिमाको अवसरमा बडी मालिका मन्दिरमा लाग्ने धार्मिक मेलामा फिल्मको छायाङ्कन गर्ने तयारी गरेको छ। त्यसपछि खप्तड स्थित राष्ट्रिय निकुञ्ज क्षेत्रमा पनि फिल्मको छायाङ्कन गरिनेछ। सुहाना इन्टरटेनमेन्टका लागि सुनिल कुमार थापाले निर्माण गर्ने यस फिल्ममा अनमोल केसी र सुहाना थापा सहित दिलीप रायमाझी, झरना थापा, सलोन बस्नेत, निरज पन्थी, आशा भूषाल लगायत कलाकारहरूको अभिनय रहनेछ। झरनाले ए मेरो हजुरको श्रृङ्खलामा 25 वर्षपछि काम गर्न लागेकी हुन्। यो फिल्मको पहिलो भागमा उनी मुख्य भूमिकामा थिइन्। झरना थापा र सरिन पोखरेलको लेखन रहेको फिल्ममा सञ्जय लामाको छायाङ्कन, साहिल खानको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी, राजन मोक्तानको रङ्ग संयोजन, कल्याण सिंह, आशिष अविरल, त्यसैगरी कोशिश छेत्री, सलिन मगर, एकदेव लिम्बूको सङ्गीत तथा उदयराज पौडेलको सङ्गीत संयोजन रहनेछ। फिल्मको वितरण काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले गर्नेछ। बढौँ आजको अर्को अपडेटतर्फ र कुरा गरौँ चलचित्र यानी मायाको बारेमा। दर्शक महानुभावहरू, नायक पल शाहको निर्माणमा तयार हुन लागेको फिल्म यानी मायाको आजबाट छायाङ्कन प्रारम्भ गरिएको छ। 35 दिनसम्म यो फिल्मको छायाङ्कन हुने निर्माण पक्षले हामीलाई जानकारी दिएको छ। गागल फेदीको फिल्म स्टुडियोबाट प्रारम्भ भएको छायाङ्कन अगाडि शुभ मुहुर्त समारोह आयोजना गरिएको थियो। फिल्मको टिमले पूजा गर्दै शुभ साहित गरेको हो। ओम प्रतिको लेखन तथा निर्देशनमा तयार हुने यो फिल्ममा पल शाह, अञ्जना मगर, त्यसैगरी शिशिर वाङदेल, गजित विष्ट, लोकेन्द्र लेखक, अङ्कित खड्का, राज थापा, कर्मा लामा, सङ्गीता थापा, विशाल कुलामी, नारायणी खत्री लगायतका कलाकारहरूको अभिनय रहनेछ। फिल्ममा सान अधिकारी र मेनिका भण्डारी बाल कलाकारको रूपमा छन्। चन्द्र ज्योति आले र पल शाहको लगानीमा तयार हुन लागेको यो फिल्ममा नवराज उप्रेतीको डिओपी, कुमार महर्जनको एक्सन, गिरिराज घिमिरेको मुख्य सहायक निर्देशन, भूपेन्द्र अधिकारीको सम्पादन रहनेछ। विशाल कार्कीको निर्माण व्यवस्थापन रहने फिल्ममा रेनिस फागोको कलर करेक्सन, राजु लामा र सन्जु ढकालको मेकअप तथा हेयर, त्यसैगरी आशिष पौडेलको पोसाक डिजाइन रहनेछ। सामाजिक प्रेम कथामा निर्माण हुन लागेको यो फिल्मलाई फाल्गुनको 7 गते प्रजातन्त्र दिवसको दिनबाट रिलिज गर्ने घोषणा समेत निर्माण पक्षले गरेको छ। फिल्मको छायाङ्कन काठमाडौँमा 10 दिन गरिनेछ। त्यसपछि यसको निर्माण पक्ष पर्वत प्रस्थान गर्नेछ। नायक पल शाहले फिल्म निर्माणमा लाग्दा छुट्टै अनुभूति भएको भन्दै एउटा उत्कृष्ट फिल्म दर्शकमाझ पस्कने बताए। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।